मायादेवी मन्दिरभित्र र बाहिर चारैतिरका भित्तामा रङ रोगन गरिएको छ। वातावरण र सम्पदा मैत्री रङ र पेन्टले चिस्यान प्रतिरोधी बनाइएको छ। चहकिलो र पुछपाछ गर्न मिल्ने पेन्टले राम्रो देखिएको छ। लुम्बिनी स्थित रोयल थाई मोनास्ट्रीले 67,41,000 लागतमा मायादेवी मन्दिर जीर्णोद्धार गरेको हो। पुरातात्विक भग्नावशेषलाई नचलाएर सम्पदा मैत्री तरिकाले मन्दिरलाई जीर्णोद्धार गर्न रोयल थाई मोनास्ट्रीले श्रीलङ्काबाट इन्जिनियर बोलाएर लुम्बिनी विकास कोषसँग समन्वय गरी काम गरेको थियो।
ก็ถือเป็นโอกาสอันดีที่วัดไทยลุมพินีแล้วก็ประชาชนชาวไทยนั้นได้ร่วมกันบริจาคในการบูรณะสีภายในวิหาร สีภายนอก ระบบสูบน้ำใต้ดินออกจากภายใต้วิหารมายาเทวี แล้วก็ติดตั้งระบบไฟพัดลมแล้วก็พัดลมดูดอากาศ
मायादेवी मन्दिर आसपास जमिनमुनि पानीको सतह बढ्दा पुरातात्विक सम्पदामा लेउ लागेर क्षयीकरण हुँदै आएकोमा व्यवस्थित ड्रेनेज बनाएर समस्या समाधान गरिएको छ। पहिले मन्दिर वरिपरि जमिनमुनि चारैतिर 5वटा इनार बनाइएको थियो। इनार भरिँदा पम्प सेट चलाएर पानी बाहिर फाल्दै आएकोमा अब स्वचालित मोटर लगाइएको छ।
जसको फलस्वरूप मायादेवी मन्दिरभित्र रहेका जति पनि पुरातात्विक संरचनाहरू छन् तिनीहरूको संरक्षणमा चाहिँ अहम रोल खेलेको छ, जसले त्यहाँ भएका इँटाहरूलाई क्षयीकरण हुनबाट जोगाएको छ।
12 इन्चको 16वटा फ्यान लगाएर भित्रको हावा बाहिर फाल्ने प्रणाली जडान भएपछि मन्दिरभित्र गुम्म हुने, आर्द्रता बढ्ने समस्या हटेको छ। त्यस्तै मन्दिरभित्र 360 डिग्री घुम्ने 22वटा सिलिङ फ्यान लगाइएको छ। यसले भित्र राम्ररी हावा खेल्न पाएर पुरातात्विक सम्पदामा मोइस्चर लागेर नोक्सानी नहुने र पर्यटकलाई दर्शन गर्न सहज भएको छ।
अहिले ध्यान साधनाको लागि, पूजाको लागि यो जडान गरिएको पङ्खाले राम्रो वातावरण र हावा पनि दिएको छ। त्यसै कारणले गर्दाखेरि समाधि लाभको लागि पनि यो उपकारी भएको छ। जुन नयाँ बिजुली जडान गरिएको छ त्यो बिजुलीले मायादेवी विहारको आध्यात्मिकता सँगसँगै त्यसमा सौन्दर्यता पनि थप गरेको छ। देख्दाखेरि मन नै प्रसन्न हुने गरी ती बिजुलीहरू जडान गरिएका छन् र पहिले बिजुली जाँदाखेरि जुन अँध्यारोको समस्या थियो त्यो पनि अहिले हटेर गएको छ।
मन्दिरभित्र बत्तीको पनि महत्त्वपूर्ण भूमिका हुने हुँदा पुरातात्विक वस्तुलाई हानि नोक्सानी नगर्ने अल्ट्राभाइलेट बत्ती लगाइएको छ भने वायरिङ पुरै नयाँ गरिएको छ। त्यस्तै झ्याल ढोका समेत फेरिएको छ।
लुम्बिनीलाई खतराको सूचीमा नपर्ने किसिमले यसलाई एक्नोलेज पनि गरिएको छ यो फल सिलिङ निकालेको सम्बन्धमा।
मन्दिरका सम्पदा जोगाउन भएको यो कामले भर्खरै फ्रान्समा सम्पन्न युनेस्को बैठकले लुम्बिनीलाई सम्भावित खतराको सूचीमा नराख्न महत्त्वपूर्ण योगदान गरेको पुरातत्त्वविदहरू बताउँछन्। युनेस्कोका विज्ञले मन्दिरका पुरातात्विक सम्पदा जोगाउन दिएको सुझाव अनुसार दाताले काम गरिदिँदा नेपाली अधिकारीले राहतको सास फेरेका छन्। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट मनोज पौडेलको रिपोर्ट।